साउन महिना पनि लागिसकेको छ र अब चाहिँ हामीले विन्टर गार्डनको तयारी पनि बिस्तारै बिस्तारै गर्नु थाल्नुपर्छ। यसै क्रममा आज चाहिँ हामीले कालेन्चोको कटिङहरू लगाइरहेका छौँ र हजुरहरूलाई यस भिडियोद्वारा सूचित पनि गर्न चाहन्छौँ कि यो साउनभित्रमा चाहिँ हजुरहरूले पनि क्यालेन्चोको कटिङ राख्न सुरु गर्नुहोला। क्यालेन्चोको चाहिँ मसिनो 2 इन्चीदेखिको 3 इन्ची कटिङहरू पनि हामीले सार्नु सक्छौँ र सजिलैसँगले यसको मसिनो कटिङहरू पनि यसरी रुटिङ हुन्छ। र आउनुहोस् क्यालेन्चोलाई घरमै सजिलैसँगले कसरी कटिङद्वारा तयार गर्ने हेरौँ। कटिङ लिनुको लागि यहाँ चाहिँ हामीले मदर प्लान्ट लिएका छौँ। यो मदर प्लान्ट चाहिँ अब त्यस्तो हेल्दी देख्दैन, किनभने यो चाहिँ भर्खर रेस्टिङबाट बाहिर निस्किँदैछ, भर्खर यसमा नयाँ नयाँ मुनाहरू पलाउँदैछ। अब यति नै बेला यसबाट चाहिँ नयाँ कटिङहरू लिनुको कारण चाहिँ यसलाई प्रुनिङ पनि भयो, योबाट कटिङ पनि निस्क्यो। साथै अब यसरी प्रुनिङ गर्दाखेरि चाहिँ यसको साइड साइडबाट नयाँ ब्रान्चेसहरू आउँछ र यो प्लान्ट बुसी हुन्छ र हामीले फेरि सेकेन्ड टाइम पनि यसबाट कटिङहरू लिन सक्छौँ। र यसरी हामीले समयमा नै कटिङहरू राख्यो भने चाहिँ एउटै प्लान्टबाट हामीले दुईचोटि अथवा तिनचोटिसम्म पनि कटिङ लिन सक्छौँ सालमा। र हामीले अरू प्लान्टहरूबाट पनि यसरी हाँगाहरू निकालिदिइसकेका छौँ र यो चाहिँ पहिलोचोटि 2025मा हामीले चाहिँ क्यालेन्चोको कटिङहरू राख्न गइरहेका छौँ र यो कटिङहरूलाई अब चाहिँ हामी रेडी बनाउँछौँ। कटिङबाट मात्रै होइन, क्यालेन्चो चाहिँ तपाईँहरूले पातबाट पनि नयाँ बिरुवा तयार गर्नु सक्नुहुन्छ। यसको पातहरूबाट पनि नयाँ बिरुवा तयार हुन्छ, अलिक टाइम चाहिँ लाग्छ। र सबै कटिङहरू हेल्दी नै छ, तपाईँहरूले यहाँ हेरिरहनु भएको छ। यहाँ चाहिँ अब सुकेको यदि फुलहरू छ भने, सुकेको पातहरू छ भने त्यो चाहिँ हटाइदिएर हामी कटिङहरूलाई सफा गरिदिन्छौँ। कटिङहरू पनि मसिनै छ, धेरै लामो पनि छैन। क्यालेन्चो चाहिँ मेरो एउटा फेभरेट फ्लावरिङ प्लान्ट पनि हो। यसको फुलहरू चाहिँ असाध्यै राम्रो हुन्छ र यो धेरै रङहरूमा पाइन्छ र यसको फुलहरू फुल्दा चाहिँ गुच्छामा फुल्छ। सकुलेन्ट भए पनि यसमा जस्तो फुल चाहिँ अरू कुनै पनि सकुलेन्टमा सायदै फुल्छ होला। र अब यो कटिङहरूलाई सार्नुको निम्ति चाहिँ हामीले गमलामा माटो लिइसकेका छौँ। यहाँ चाहिँ हामीले बलुवा र कोकोपिट बराबर मिलाएर चाहिँ यो माटो मिश्रण तयार गरेका छौँ। यसलाई बलुवामा मात्रै सार्दा पनि हुन्छ, बलुवा र लिफ कम्पोस्ट, एकदमै मसिनो लिफ कम्पोस्टमा सार्दा पनि हुन्छ र जङ्गली मलमा मात्रै, एकदम मसिनो जङ्गली मल, राम्रो सडेको जङ्गली मल छ भने पनि त्यसमा पनि यो सजिलैसँगले सर्छ। र यसलाई सार्नुको निम्ति चाहिँ हामीले यहाँ जग्गा बनाइदिइरहेका छौँ। यो गमलामा चाहिँ हामीले पहिला नै माटो भरेर रेडी गरेका थियौँ र बाहिर राखिदिएका थियौँ र यसमा चाहिँ माटोमा चाहिँ पानी राम्रो सोसेको छ, पानी छ यो माटोमा चाहिँ, त्यसै कारणले चाहिँ हामीले पानी दिएनौँ। यदि तपाईँहरूको माटो मिश्रण सुक्खा, एकदम सुक्खा छ भने चाहिँ पहिला पानी दिनुहोस् र त्योबाट चाहिँ पानी चाहिँ मजाले सोसिन दिनुहोस्, आधा घन्टा जस्तो त्यसलाई त्यत्तिकै छोडिदिनुहोस्, आधा एक घन्टा, त्यसपछि मात्रै तपाईँहरूले कटिङहरू राख्न थाल्नुहोस् र कटिङहरू राख्नु अगाडि पानी दिएको चाहिँ राम्रो। अब कटिङहरू चाहिँ हामी रुटिङ हर्मोनको प्रयोग गरेर राख्नेछौँ र तपाईँहरूसित रुटिङ हर्मोन छ भने रुटिङ हर्मोनको प्रयोग चाहिँ अवश्य गर्नुहोला। यसले चाहिँ अब तपाईँहरूले फेदमा यसरी कटिङहरूको फेदमा चाहिँ रुटिङ पाउडर लगाइदिनुहोस् र जब पनि तपाईँले यो फेद गाड्नुहुन्छ, फेद गाड्दाखेरि चाहिँ एउटा कुरो चाहिँ याद गर्नु, नोट जहाँबाट चाहिँ पत्ताहरू हुनुहुन्छ त्यो नोट चाहिँ माटो मुनि चाहिँ पसेको हुनु पर्यो। एउटा कमसेकम एउटाभन्दा बेसी पस्दा पनि हुन्छ र वरिपरिबाट चाहिँ माटो टाइट गरिदिनुहोस्। र यसै गरी हामी अरू कटिङहरू पनि लाउने छौँ र तपाईँले कटिङहरू लाउनु अगाडि यसलाई एकछिन पानीमा भिजाउँदा पनि हुन्छ। यसको फेद चाहिँ एकछिन पानीमा भिजाएर तपाईँले रुटिङ हर्मोनमा चोप्दाखेरि चाहिँ रुटिङ हर्मोन चाहिँ त्यसमा चाहिँ सजिलैसँगले लाग्छ। यदि तपाईँहरूकोमा रुटिङ हर्मोन छैन भने चाहिँ तपाईँले बेसार, हर्दी जुन चाहिँ हुन्छ, हामी यतातिर चाहिँ हर्दी भन्छ, हर्दी यसको फेदमा लगाएर पनि गाडिदिनुहोस्। हर्दीले चाहिँ के हुन्छ भन्दाखेरि यसलाई कुहिन दिँदैन, यसको फेदमा चाहिँ अब यो पाप्रा बस्नुपर्छ, यो चाहिँ अब घाउ भएको जस्तो हो, त्यसै कारणले त्यो पाप्रा बस्नुमा चाहिँ मद्दत गर्दछ। यदि डन्ठीहरू पनि सुकेको छैन भने, हरियै छ भने त्यो डन्ठीहरू पनि तपाईँले गाडिदिइराख्नुहोस्, त्यो पनि सर्छ। डन्ठी पात यसको चाहिँ सबै नै सर्छ र मजाले टाइम पाउनुहुन्छ। यति नै बेला क्यालेन्चोको कटिङहरू राख्नुभयो भने चाहिँ मजाले टाइम पाउनुहुन्छ र तपाईँहरूलाई यसको कटिङहरू रेडी हुनु चाहिँ एक महिनादेखिको 1.5 महिनासम्म पनि लाग्छ। यो चाहिँ सकुलेन्ट हो। सकुलेन्टको चाहिँ पातहरूमा, डन्ठीमा पानी स्टोर भएर बसेको हुन्छ र त्यसै कारणले पानी चाहिँ कम्ती दिनुपर्छ। र यसको कटिङहरू लगाइसकेपछि चाहिँ हामीले वर्षाको पानीले नभेट्ने जग्गामा अलिकति सेडमा, जहाँ चाहिँ अब ह्युमिडिटी अलिकति बेसी हुन्छ त्यस्तो जग्गामा चाहिँ राखिदिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले पानी चाहिँ कम्ती दिनु पऱ्यो, समय समयमा अलिअलि पानी स्प्रे मात्रै गर्नु पऱ्यो, बेसी स्प्रे चाहिँ नगर्नुहोस् पानीहरू। र पानी दिँदाखेरि चाहिँ तपाईँले माटोमा दिनुहोस्, यसको पातहरूमा नदिनुहोस्, फेरि पातहरू कुहिनु पनि सक्छ। माटोमा पनि बेसी पानी भयो भने चाहिँ कटिङहरू कुहिएर जान्छ।
डाइरेक्ट घाम पर्ने ठाउँमा पनि राख्नु भएन यसलाई, यसलाई सेडमा राख्नु पर्यो, गुमुक्क परेको जग्गामा जहाँ चाहिँ यसलाई गरम होस्, न्यानो होस्, साथै यसले मोइस्चर पनि एब्जर्ब गर्नु सकोस्, हावामा पानी पनि होस् र समय समयमा तपाईँले यसको माटो मिश्रण सुक्दाखेरि चाहिँ पानी पनि दिँदै गर्नु पर्यो। यसरी कटिङहरू राख्दाखेरि चाहिँ अब एउटै प्लान्ट चाहिँ सालै पछि किनिरहनु परेन, पैसा खर्च गरिरहनु परेन। साथै गार्डनिङमा चाहिँ यही मजा आउँछ। अब कटिङहरू राखेर नयाँ प्लान्ट तयार गर्नु चाहिँ साह्रै मजा आउँछ। अरूले अब कटिङहरू राखेर फुल फुलाएको प्लान्ट किनेर घरमा राख्नु भन्दाखेरि चाहिँ यसरी आफै रोप्दाखेरि चाहिँ गार्डनिङको मजा आउँछ। क्यालेन्चोको चाहिँ सानोभन्दा सानो तपाईँहरूले कटिङहरू पनि सार्नु सक्नुहुन्छ। कुनै पनि भाग भाँचियो भने, हाँगाहरू भाँचियो भने नफ्याँक्नुहोस्, यति बेला चाहिँ त्यसलाई गाड्दै राख्नुहोस्। सजिलैसँगले सर्छ। यसको 2 इन्चीदेखिको 3 इन्चीसम्मको पनि हाँगाहरू सजिलैसँगले तपाईँले ठक्कै गाड्दै राख्नुहोस्। त्यो चाहिँ अब तपाईँले 1-1.5 महिना बाद हेर्नुहोस्, सरिरहेको हुन्छ। केही समय अगाडि चाहिँ यो क्यालेन्चोमा चाहिँ झ्यारहरू गोड्दाखेरि चाहिँ यसको सानो हाँगा भाँचेर चाहिँ यसको साइडमा चाहिँ मैले गाडिदिएको थिएँ। अब तपाईँहरूलाई उखालेर देखाइरहेको छु यो कटिङ सरे कि सरेन भनेर, र तपाईँले देख्न सक्नुहुन्छ एकदमै सानो थियो। यसमा चाहिँ अब रुटिङ भइसकेको छ। तपाईँहरूलाई मैले यहाँ उखालेर पनि देखाइरहेको छु। तपाईँहरूले यदि क्यालेन्चोको कटिङहरू लाउनु भएको छैन भने अब चाहिँ समय स्टार्ट भयो, तपाईँहरूले यति बेला चाहिँ कटिङहरू राख्नु सक्नुहुन्छ। यदि तपाईँहरूको कटिङहरू चाहिँ अस्ति नै राखेर बिरुवाहरू रेडी भइसकेको छ भने चाहिँ अब बिरुवाहरूलाई तपाईँले ट्रान्सप्लान्ट गर्दा पनि हुन्छ। क्यालेन्चोलाई चाहिँ अब सुरुमा चाहिँ मसिनो पटमा राखेको राम्रो। अब यहाँ चाहिँ मैले सरेको जुन चाहिँ बिरुवा छ यसलाई चाहिँ सानो प्लास्टिकको जुन चाहिँ ग्लास हुन्छ त्यसको फेदमा चाहिँ दुलो पारेर चाहिँ यहाँ चाहिँ यसलाई ट्रान्सप्लान्ट गरिरहेको छ। यसलाई ट्रान्सप्लान्ट गर्नु चाहिँ मैले यहाँ लिफ मोल्ड लिएको छ, जङ्गली मल लिएको छ। जङ्गली मलमा चाहिँ यसको जराहरू चाहिँ राम्रो फिजिन्छ। यसको जरा चाहिँ एकदमै नरम हुन्छ, पतला पनि हुन्छ, केस जस्तो हुन्छ, त्यसै कारण यसमा चाहिँ सजिलैसँगले फिजिन्छ। यसलाई चाहिँ अब म यतिकै राखिदिन्छु र समय समयमा यसमा पानी दिँदै गर्छु। तपाईँहरूलाई यसलाई समय समयमा छोटो भिडियो बनाएर चाहिँ अपडेट दिँदै गर्छु र यो भिडियो चाहिँ तपाईँले जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् क्यालेन्चोको कटिङ राख्ने समय।